جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن.
أمّة.
الدعوة للجميع.
ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وصحبه أجمعين، أما بعد. आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूको समक्ष इन्शाअल्लाह तयम्मुम अर्थात् माटोले शुद्धिकरणको बारेमा केही कुराहरू गर्नेछु। प्रिय दर्शकवृन्द, सबभन्दा पहिलो हामीहरूलाई यो थाहा छ कि अल्लाह सुब्हानहु तआलाले हामी सम्पूर्ण मुस्लिमहरूमाथि 5 टाइमको नमाज अनिवार्य गरेको छ अनि यो नमाज कहिले पनि माफ छैन अथवा मानिस आफ्नो कुनै बिरामीको अवस्थामा होस् अथवा त्यो मानिसहरू कुनै यात्राको अवस्थामा होस्, कुनै पनि अवस्थामा त्यो नमाज माफ छैन। अल्लाह सुब्हानहु तआलाले हामी सम्पूर्ण मुस्लिमहरूमाथि नमाज फर्ज गरिएको छ, तर त्यो नमाज पढ्नका लागि हामीहरूलाई यो थाहा छ कि मानिसहरूलाई शुद्धिकरणबाट त्यो पवित्र हुनु पर्यो, यानि मानिसहरूलाई त्यो वजुको अवस्थामा पनि हुनु पर्यो, जब नै मानिसको नमाज कबुल र स्वीकार हुनेछ। तर अल्लाह सुब्हानहु तआलाले हामीहरूमाथि यो आसानी गरिएको छ कि जब मानिसहरूले शुद्धिकरणका लागि पानी भेटिएन भने त्यस्तो अवस्थामा तयम्मुम गर्न सकिन्छ। अब आउनुहोस् म तपाईलाई भन्छु कि तयम्मुम कसलाई भन्छ। प्रिय दर्शकवृन्द, तयम्मुम भनेको पानी उपलब्ध नभएको वा पानी प्रयोग गर्न नसकिने विशेष अवस्थामा पवित्र हुने नियतले शुद्ध माटो वा धुलोलाई आफ्नो अनुहार र दुई हातहरूमा एक विशेष तरिकाले मालिस यानि पुछ्नु गर्नु हो। यानि तयम्मुम भनेको सानो शुद्धिकरण अथवा ठुलो शुद्धिकरण, यानि वजु बनाउने मानिस अथवा त्यो नुहाउने, यो सबैको लागि त्यसमा विकल्प छ। प्रिय दर्शकवृन्द, अल्लाह सुब्हानहु तआलाले पवित्र ग्रन्थ कुरानमा भन्दैछ सूरा अल माइदाको आयत नम्बर 6 मा, वइन कुन्तुम मर्दा औ अला सफरिन औ जाअ अहदुम मिनकुम मिनल गाइति औ लामस्तुमुन निसाअ फलम तजिदू माअन फतयम्ममू सईदन तय्यिबन फमसहू बिवुजूहिकुम व ऐदीकुम मिन्हु। अल्लाह सुब्हानहु तआलाले यो आयतमा भन्दैछ के र यदि तिमीहरू बिरामी छौ वा यात्रामा छौ वा तिमीहरू मध्ये कोही शौचालय दिशा पिसाब गरेर आएको छ वा तिमीहरूले महिलाहरूलाई सम्भोग गरिएको छौ र पानी भेटाएनौ भने पवित्र माटो वा शुद्ध धुलोले आफ्नो अनुहार र दुई हातलाई त्यसबाट तयम्मुम गर। प्रिय दर्शक बिन, अल्लाह सुब्हानहु तआलाले यो आयतमा भनेको छ कि जब तिमीहरू बिरामी छौ अथवा यात्रामा छौ अथवा यस्तो अवस्थामा के मानिसहरू आफ्नो स्वास्नीसँग मिलेर आएको छ भने त्यस्तो अवस्थामा पानी भेटिएन त्यो शुद्धिकरणका लागि, यस्तो अवस्थामा माटीले जुन शुद्ध माटी अथवा शुद्ध धुलो छ, पवित्र छ, त्यसले त्यसबाट हामीहरू तयम्मुम गर्न सकिन्छौँ। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ कि मेरो लागि पृथ्वीलाई नै पूजा गर्ने ठाउँ र शुद्ध पार्ने माध्यम बनाएको छ। यानि यो धरतीलाई, यो जमिनलाई नमाज पनि पूजा गर्ने ठाउँ पनि छ यो, यानि यो माटोलाई आफ्नो पवित्रताको लागि पनि बनाइएको छ। प्रिय दर्शकवृन्द, मानिसहरू कुन अवस्थामा तयम्मुम गर्ने हो भने त्यसको बारेमा यो कुरा हामीहरू जानौँ कि जुन अवस्थामा पानी भेटिरहेको छैन, जब पानीको अनुपलब्धता छ, यानि नमाजको बेला भयो अनि त्यो बेलामा पानी कहीँ पनि छैन, पानी भेटिरहेको छैन, त्यस्तो बेलामा तयम्मुम गर्ने। अनि त्यस्तै यस्तो मानिस जुन मानिसले धेरै बुढो छ अनि उहाँले आफै स्वयं वजु पनि गर्न सक्दैन अनि उहाँ कोही यस्तो पनि छैन कि जसले उहाँलाई सहयोग गरोस् त्यो वजु गर्नका लागि, त्यस्तो अवस्थामा पनि त्यो तयम्मुम गर्न सकिन्छ। अनि त्यस्तै यस्तो बिरामी जसले पानी प्रयोग गर्न खतरा छ, जब पानी प्रयोग गर्दा रोग बढ्ने वा निको हुन ढिला हुने भए बेलामा मानिस तयम्मुम गर्न सकिन्छ। यानि यस्तो बिरामी मान्छे के जसलाई पानी प्रयोग गर्दा त्यसलाई खतरा छ, यानि पानी प्रयोग गरेपछि उहाँलाई बिरामी बढ्ने अथवा निको हुन ढिला भएमा यस्तो अवस्थामा मानिस तयम्मुम गर्न सकिन्छ। प्रिय दर्शकवृन्द, अल्लाह सुब्हानहू तआलाले भनेको छ कि फतयम्ममु सईदन तय्यबा, यानि तयम्मुम कुन चिजले गर्ने त्यसको बारेमा के जति पनि शुद्ध माटी अथवा शुद्ध धुलो कुनै ढुङ्गा कुनै पर्वतहरूमा मानिसहरू यस्तो वस्तुले तयम्मुम गर्न सकिन्छ। अनि त्यसको बारेमा शेख इब्न उसैमिन रहिमहुल्लाह पनि भनेको छ कि जुन मानिसहरू तयम्मुम गर्न चाहने हुन्छ भने उहाँलाई पानी भेटिरहेको छैन, उहाँलाई शुद्ध माटी धुलो अथवा ढुङ्गा पर्वतहरूले तयम्मुम गर्न सकिन्छ। अब आउनु प्रिय दर्शकवृन्द, म यो भन्छु कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले कुन तरिकाले तयम्मुम गर्नुभयो त्यसको बारेमा हदीस छ। अन अम्मार इब्न यासिर रज़ियल्लाहु अन्हु अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल लहु कान यकफीक हाकज़ा फज़रब नबी सल्लल्लाहु अलैहि वसल्लम बिकफ़ैहि अल-अर्ज़ व नफ़ख़ फ़ीहिमा सुम्मा मसह बिहिमा वजहु व कफ़ैहि मुत्तफ़क़ अलैहि। हज़रत अम्मार बिन यासिर रज़ियल्लाहु तआला अन्हुको भनाइ छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई भन्नुभयो कि तिम्रो लागि यति नै प्राप्त थियो, आफ्ना हत्केलाहरूले जमिनमा हान्नुभयो र ती दुवैलाई फुक्नुभयो, यसरी फुक्नुभयो धुलो झार्नका लागि। त्यसपछि ती हत्केलाहरूले आफ्नो अनुहार र हत्केलाहरूमा पोछ्नुभयो, तयम्मुम गर्नुभयो। यो तरिका छ तयम्मुम गर्ने। अनि त्यसको दोस्रो रिवायत, दोस्रो हदिस पनि छ कि वफी रिवायतिन इन्नमा कान यकफीक अन तदरिब बियदैक अलल अर्दि सुम्म तनफुदहुमा सुम्म तमसह बियमीनिक अला शिमालिक व शिमालिक अला यमीनिक सुम्म तमसह अला वजहिक। यो हदिसमा पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यो तयम्मुम गर्ने तरिका के छ त्यसको बारेमा भन्नुभयो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन हदिसमा भनेको छ, प्रिय दर्शकवृन्द, सबभन्दा पहिलो यो कुरा जानौँ कि तयम्मुम गर्नका लागि सबभन्दा पहिलो मानिसलाई आफ्नो दिलमा त्यसको बारेमा नियत गर्नुपर्छ कि म पानी नभएको बेलामा आफ्नो ठुलो अथवा सानो शुद्धिकरणका लागि म तयम्मुम गर्दैछु। अनि त्यसपछि बिस्मिल्लाह पढ्ने, बिस्मिल्लाह पढेपछि फेरि त्यसलाई आफ्नो यो दुवै हत्केलालाई त्यो धरतीमा, त्यो हत्केलालाई माटोमा अथवा धुलोमा मार्ने, अनि त्यसपछि त्यसलाई फुक्ने अथवा झार्ने, अनि त्यसपछि आफ्नो अनुहारमाथि यसरी तयम्मुम गर्ने, अनि दुवै हातलाई पनि यसलाई यसरी गरेर पोछ्ने, तयम्मुम गर्ने। यो तरिका छ तयम्मुम गर्ने। अनि तयम्मुम गरिसकेपछि त्यसको जुन दुआ छ त्यो दुआ पढ्ने, अशहदु अल्ला इलाहा इल्लल्लाह वहदहु ला शरीक लहु व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु अल्लाहुम्मा जअल्नी मिनत तवाबीन व जअल्नी मिनल मुततहिरीन। यसको अर्थ यो छ कि म गवाही दिन्छु कि अल्लाह बाहेक कोही पूजा योग्य छैन, उहाँ एक्लो हुनुहुन्छ, उहाँको कुनै साझेदार छैन र म गवाही दिन्छु कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम उहाँको दास र सन्देश वाहक हुनुहुन्। हे अल्लाह, मलाई पश्चाताप गर्नेहरूमध्ये बनाउनुहोस् र मलाई शुद्ध रहनेहरूमध्ये बनाउनुहोस्। यो दुआको यो अर्थ थियो। अनि प्रिय दर्शकवृन्द, ठुलो शुद्धताको लागि पनि हामीहरूलाई यो तयम्मुम गर्ने अनुमति दिएको छ। त्यसको बारेमा जुन हदिस छ यो सुन्नुहोस् कि अन इमरान बिन हुसैन रज़ियल्लाहु अन्हु अन रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम रअ रजुलन मुअतज़िलन लम युसल्ली मअल कौमी फक़ाल या फुलानु मा मनअक अन तुसल्ली मअल कौमी फक़ाल असाबतनी जनाबतुन वला मा फक़ाल अलैक बिस्सईद फइन्नहु यक्फीक। मुत्तफक अलैह। त्यसको अर्थ यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले समुदायसँग नमाज नपढी एक व्यक्तिलाई अलग बसेको देख्नुभयो। उहाँले सोध्नुभयो, ए फुलानो, नमाज पढ्नबाट तिमीलाई के कुराले रोक्यो? उनले भने, हे अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम, मलाई ठुलो शुद्धता भएको थियो र पानी छैन। उहाँले भन्नुभयो, तिमी पवित्र माटो प्रयोग गर, किनभने त्यो तिम्रो लागि पर्याप्त छ। अर्को हदिस छ कि वअन अम्मार बिन यासिर रज़ियल्लाहु अन्हुमा क़ाल बअथनी रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम फी हाजतिन फजनबतु फलम अजिदिल माअ फतमर्रगतु फी सईद कमा तमर्रगु द्दाबतु ثم أتيت النبي صلى الله عليه وسلم فذكرت ذلك له فقال إنما كان يكفيك أن تقول هكذا وضرب بيديه إلى الأرض فنفض بيديه فمسح وجهه وكفيه. رواه البخاري. यानी बुखारी शरीफको हदीसमा यो आएको छ, अम्मार बिन यासिर रज़ियल्लाहु तआला अन्हु त्यसको रावी हुनुहुन्छ। उहाँले भन्नुभयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मलाई कुनै काममा पठाउनु भयो र मलाई ठुलो अशुद्धता भयो र मैले पानी भेटाउन सकिनँ। त्यसपछि मैले जनावर जसरी माटोमा लडीपुडी खेल्छ त्यस्तै मैले लडीपुडी खेलेँ। त्यसपछि म नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आएर उहाँलाई त्यो कुरा बताएँ। उहाँले भन्नुभयो, तिमीलाई त आफ्नो हातले यसरी गर्नुपर्छ। आफ्ना हातले जमिनमा हान्नुभयो, आफ्नो हातहरू झार्नुभयो, आफ्नो अनुहार माथि र आफ्नो हत्केलाहरू पुछ्नुभयो। यानि प्रिय दर्शकवृन्द, जुन मानिसहरूलाई ठुलो अशुद्धता छ भने त्यस मानिसहरूलाई पनि यो अनुमति छ। अनि त्यसको बारेमा हामीहरू कुरानको आयत पनि सुन्नुभयो कि अल्लाह सुब्हानहु तआलाले पनि हामीहरूलाई यो अनुमति दिएको छ, छुट दिएको छ कि जुन मानिसहरूले त्यो ठुलो अथवा सानो अशुद्धताका लागि तयम्मुम गर्न सकिन्छ, किनकि नमाज कुनै पनि बेलामा माफ छैन, नमाज पढ्ने यो हामीहरूमाथि अनिवार्य छ। प्रिय दर्शकवृन्द, आउनु अब अन्तिममा हामी अल्लाह सुब्हानहु तआलासित यो प्रार्थना गरौँ कि अल्लाह सुब्हानहु तआला हामी सम्पूर्ण मुस्लिमलाई दिनमा पाँचौँ टाइमको नमाज पढ्न तौफिक दियोस् अनि जति पनि राम्रो र नेक कर्महरू छ त्यो गर्न तौफिक दियोस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन व सल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।